Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल असार 11 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा मक एक्जाम विथ फिडब्याक सञ्चालन भइरहेको छ र साथसाथै स्थानीय तह 4, 5, 6 को तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने 9869995445 मा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ वन तथा वातावरण मन्त्रालय मातहतका the Timber Corporation of Nepal Limited र वन पैदावार विकास समिति गाभी बनेको संस्था कुन हो? नेपाल वन निगम लिमिटेड। विद्यमान काठ बजारलाई व्यवस्थित गर्दै मूल्यमा एकरूपता ल्याउन र समग्र वन पैदावारको नियमनका लागि दुवै निकाय मर्ज गरेर सरकारले निगम गठन गरेको हो। 4 दशक अघिदेखि काठ दाउरा बेचबिखन गर्दै आएका दुवै निकाय मर्ज भई बनेको निगमले काठ दाउरा बिक्री वितरणका लागि मुलुकभर डिलर र डिपो बनाउने साथै वृक्षारोपणका विविध परियोजना पनि अघि बढाउनेछ। हाल डिभिजन वन कार्यालयले काठ लिलामी गर्दै आएको छ भने जिल्ला वन आपूर्ति समितिले बिक्री वितरण गर्दछ। त्यसैगरी टिम्बर कर्पोरेसन, वन पैदावार समिति, सामुदायिक वन र निजी वनले पनि काठको बिक्री वितरण गर्दै आएका छन्। कर्पोरेसनले वन मन्त्रालय एवं मन्त्रालय मातहतका निकाय मार्फत काठ सङ्कलन र बिक्री गर्दै आएको छ भने समितिले आफै वृक्षारोपण गरेर हुर्काएको रुख बजारमा उपलब्ध गराउँदै आएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, फोर्ब्सद्वारा सन् 2019 जुनमा सार्वजनिक सर्वाधिक कमाई गर्ने विश्वका 100 खेलाडीको सूचीमा पहिलो 10 स्थानमा पर्न सफल खेलाडीहरू कुन कुन को को हुन्? लियोनेल मेसी सबैभन्दा अग्रस्थानमा, उनी अर्जेन्टिनाका हुन् र बार्सिलोनाका लागि पनि खेल्छन्। त्यस्तै दोस्रोमा हुनुहुन्छ क्रिस्टियानो रोनाल्डो पोर्चुगल र युभेन्टसका लागि पनि। त्यस्तै नेमार ब्राजिल र PSG, त्यस्तै क्यानेलो अल्भारेस बक्सर हुनुहुने मेक्सिकोका, त्यस्तै रोजर फेडरर टेनिस खेलाडी स्विजरल्यान्डका, त्यस्तै रसल विल्सन फुटबल खेलाडी अमेरिकाका, त्यस्तै आरोन डोडगर्स फुटबल खेलाडी अमेरिकाका, त्यस्तै लेब्रोन जेम्स बास्केटबल खेलाडी अमेरिकाका, त्यस्तै स्टेफन करी अमेरिकाका बास्केटबल खेलाडी र केभिन डुरान्ट अमेरिकाका बास्केटबल खेलाडी हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2076-77 का लागि आफ्नो प्रदेश सभामा वार्षिक बजेट कहिले पेश गर्यो? विक्रमसम्म 2076 असार 1 गते। आर्थिक वर्ष 2076-77 का लागि सातै प्रदेशले कुल 2 खर्ब 59 अर्ब 60 करोड रुपियाँको बजेट प्रस्तुत गरेका छन्। आर्थिक वर्ष 2075-76 मा सातवटै प्रदेशको कुल बजेट 2 खर्ब 6 अर्ब 77 करोड विनियोजन भएकोमा यो वर्ष 2076-77 को लागि 2075-76 को तुलनामा 25.55% वृद्धि भएको हो। विनियोजित बजेटमा सबैभन्दा धेरै बजेट प्रदेश 3 अर्थात् 47 अर्ब 60 करोडको र सबैभन्दा कम सुदूरपश्चिम प्रदेश अर्थात् 28 अर्ब 16 करोडको रहेको छ। त्यस्तै विनियोजित बजेटमा प्रदेश 1 को 42 अर्ब 20 करोड, त्यस्तै प्रदेश 2 को 38 अर्ब 72 करोड, त्यस्तै गण्डकी प्रदेशको 32 अर्ब 13 करोड, प्रदेश 5 को 36 अर्ब 44 करोड एवं कर्णाली प्रदेशको 34 अर्ब 35 करोड रहेका छन्। विभिन्न प्रदेशले भौतिक संरचना निर्माणलाई विशेष प्राथमिकता दिँदै मोनोरेल, केबल कार, सुरुङ मार्ग जस्ता योजना समेत अघि सारेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ?
इलामको कन्याममा। इलामस्थित सूर्योदय नगरपालिकाको कन्याममा प्रदेश 1 सरकार र नगरपालिकाको साझेदारीमा टी टेस्टिङ तथा अनुसन्धान केन्द्र निर्माण गरिने भएको हो। चियाको बजार प्रवर्धनका लागि यो महत्त्वपूर्ण केन्द्र हुने विश्वास गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरोन्टोलोजी। त्यस्तै मञ्जुश्रीको 33 फिट अग्लो प्रस्तर मूर्ति कहाँ निर्माण गरिएको छ? काठमाडौँको चोभारमा। 100 टन तौलको सो मूर्ति नेपालकै सबैभन्दा अग्लो प्रस्तर मूर्ति रहेको छ। ललितपुरका कलाकार चन्द्रश्याम डङ्गोलको नेतृत्वमा उहाँसहित 8 कलाकारद्वारा 8 वर्ष लगाई 13वटा ढुङ्गा जोडेर बनाइएको हो। प्रतिमा परिसरमा करिब 37 रोपनी क्षेत्रफलमा आकर्षक पार्क समेत निर्माण गरिनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्? 15 बुँदे। विभिन्न 14 अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा जात, धर्म, सम्प्रदाय र राजनीतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृत सिद्धान्तका आधारमा जवाफदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेका हुन्। संयुक्त राष्ट्रसङ्घ, European Union, DANIDA Programme Support Unit Nepal, Swiss Agency for Development and Cooperation SDC, Norwegian दूतावास, आइएनजिओहरूको सङ्घ, अस्ट्रेलियन एड, कोरियन विकास संस्था कोइका, फिनल्यान्ड दूतावास, जर्मन सहयोग नियोग, नेदरल्यान्ड विकास सङ्गठन, अमेरिकी दूतावास, युके एड तथा जाइकाले आधारभूत मार्गदर्शन जारी गरेका हुन्। कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलो पटक सशस्त्र द्वन्द्वका बेला सन् 2002 मा र सोपछि सामान्य परिमार्जन सहित सन् 2007 मा जारी गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि भएको हो? सन् 1994। त्यस्तै विक्रमसम्म 2076 वैशाखमा सञ्चालन गरिएको विद्यार्थी भर्ना अभियानको नारा के हो? हाम्रो नगर हाम्रो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याउँ। त्यस्तै अर्को प्रश्न रहेको छ, भारतले अमेरिकी सामानमा अतिरिक्त कर कहिलेदेखि लगाउन सुरु गरेको हो? सन् 2019 जुन 16 तारिकदेखि अमेरिकाका तर्फबाट आल्मुनियम र स्टिलमाथि भारतले पाइरहेको छुट फिर्ता लिएको जवाफमा भारतले सो कदम चालेको बताइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ अवस्थित छ? बागलुङमा। यो स्थानमा नरसिंहकोट, कालिका, नन्देली, भीमसेन र जयन्तीका 5 छुट्टा छुट्टै मन्दिर रहेका छन्। यहाँ बडा दशैं, वैशाखी पूर्णिमा र मङ्सिरको पूर्णिमामा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकको विशेष जमघट हुने गरेको छ। समुद्र सतहदेखि झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालका साथै बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा, प्युठान एवं रुकुमका विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्छ। 4000 पर्वतको कोटका रूपमा चिनिने यो क्षेत्रमा वनभोज स्थल, अतिथि गृह, भ्यू पोइन्ट र पैदल यात्रा लगायतका संरचना निर्माण गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा खस सङ्ग्रहालय निर्माण गर्न थालिएको छ? जुम्लाको सिन्जामा। सिन्जा गाउँपालिका वडा नम्बर 2 विष्टबाडामा सङ्ग्रहालय निर्माण गर्न सुरु गरिएको हो। नेपाली भाषाको उद्गमस्थल सिन्जा सरकारले घोषणा गरेको 100 पर्यटकीय गन्तव्य क्षेत्रमा पनि परेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अव्यवस्थित पार्किङको समस्या समाधान गर्ने उद्देश्य साथ काठमाडौँ महानगरपालिकाले प्रविधिमा आधारित स्मार्ट पार्किङ सेवाको सुरुवात कहिलेदेखि गरेको हो?
विक्रमसम्म 2076 असार 1 गते। सेवा प्रयोग गर्न चाहने व्यक्तिहरूले स्मार्टफोनमा केटिएम पार्क नामक एप डाउनलोड गरी आफ्नो साधन पार्किङ गर्ने स्थान बुक गर्न सक्नेछन्। सेवाग्राहीले पहिला केटिएम पार्क एप मा गएर दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन छनौट गरी पार्किङ बुक गर्न सकिनेछ। बुकिङ गर्ने सेवाग्राही 15 मिनटभित्र आफूले पार्किङ बुक गरेको स्थानमा पुग्नु पर्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधान सभा 2064 र 2070 का सदस्यहरूलाई संविधान सभा पदक कहिले प्रदान गरिएको हो? विक्रमसम्म 2076 जेठ 16 गते। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विक्रमसम्म 2076मा प्रदान गरिएको विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुनुहुन्छ? उमेश कुमार ओझा, उनी युवा मञ्चका सम्पादक हुन्। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सूचना प्रविधिको खतरालाई लिएर सङ्कटकाल घोषणा कहिले गरिएको हो? सन् 2019 मे 16 तारिक। त्यस्तै जापानका नयाँ सम्राट नारुहितोद्वारा औपचारिक रूपमा राज्यारोहण कहिले भएको हो? सन् 2019 मे 1 तारिकका दिन। नारुहितो जापानको 126औं सम्राट बनेपछि रेवा नाम दिएको नयाँ युग आरम्भ भएको हो। जापानी भाषामा रेवाको अर्थ सुव्यवस्था र सामञ्जस्यता भन्ने हुने गरेको छ। त्यस्तै राज्यारोहण पश्चात पहिलो पटक सम्बोधन गर्दै नारुहितोले विश्वको जनताको सुख, देशको प्रगति र विश्व शान्तिको कामना गरेका छन्। जापानमा सम्राटलाई ईश्वर मानिन्थ्यो, तर नारुहितोका हजुरबुवा सम्राट हिरोहितोले दोस्रो विश्वयुद्धको अन्त्यतिर जापानले आत्मसमर्पण गर्दा सार्वजनिक रूपमै दैवी शक्ति परित्याग गरेको घोषणा गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक स्वास्थ्य अधिकार वर्ष पुस्तक कहिले प्रकाशन गरिएको हो? विक्रमसम्म 2076 असार 6 गते। त्यस्तै स्टाफेफेक्ट भनेको के हो? एन्टिबायोटिकको विकल्पका रूपमा वैज्ञानिकहरूद्वारा विकास गरिएको नयाँ औषधि हो। त्यस्तै नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय संयन्त्रको बैठकद्वारा भारतको भूमि हुँदै बङ्गलादेशसम्म डेडिकेटेड अन्तर्देशीय प्रसारण लाइन बनाउने सहमति कहिले भएको हो? सन् 2019 जुन 21 तारिकका दिन। यसअघि भारतले समेत नेपाल र बङ्गलादेश बीच सिधा विद्युत व्यापारका लागि भारतीय भूमिबाट आफ्नो स्वीकृतिमा छुट्टै प्रसारण लाइन बनाउन सक्ने गरी आफ्नो क्रस बोर्डर विद्युत व्यापार निर्देशिका संशोधन गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? उरुग्वेमा। 13 राष्ट्रको सहभागिता रहेको पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930मा भएको थियो। फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982मा 24 तथा सन् 1998मा 32 पुर्याएको हो। सन् 2026को वर्ल्ड कपमा सहभागी हुने राष्ट्रको सङ्ख्या 48 हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, Best Personality of the Year Award 2075बाट सम्मानित हुने व्यक्तित्व को हुन्? कुलमान घिसिङ। नेपाललाई लोडसेडिङ मुक्त गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत इमेज ग्रुप अफ कम्पनीद्वारा घिसिङलाई सो सम्मान प्रदान गरिएको हो। त्यस्तै अर्कोमा रहेको छ, मिस्टिका नामक पुस्तकका लेखक कुमार नगरकोटी हुन् भने एकलव्य दृष्टिका लेखक को हुन्? डाक्टर रविन्द्र समीर। त्यस्तै नेपाल प्रहरीमा एआइजी नियुक्त हुन सफल पहिलो महिला को हुन्? डाक्टर दुर्गा थापा, विक्रमसम्म 2075 कार्तिकमा। त्यस्तै इपिजीको पुरा रूप के हो? Eminent person group. त्यस्तै अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2075 असोज 2 गते। त्यस्तै अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा। त्यस्तै अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 9 देखि कक्षा 12 सम्म वा सो सरहको शिक्षा। सो ऐन अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा हो। त्यस्तै विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा हो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, आर्थिक सर्वेक्षण 2075-76 अनुसार कुल गार्हस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति हुने अनुमान छ? 7.06%। आर्थिक वर्ष 2075-76 मा यस क्षेत्रको वृद्धिदर 5.7% रहने अनुमान गरिएको छ। हस्त, यही प्रश्न साथै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर स्थानीय तह तयारी तह 4-5 फुल सिलेबस कभर हुने गरी 2500 रुपियाँमा हुन लागि भइरहेको छ। अनलाइन तथा इन्स्टिट्युट दुवैमा तपाईँहरूले कक्षाहरू गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर मनोहर 4 र स्मार्ट करियर स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सदस्य सेयर गर्दै गर्नुहोला। धन्यवाद।